रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आफूलाई धेरै नम्र बनाउनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। एकजना खराब मान्छेको कथा लिएर आएकी छु। सायद धर्मशास्त्रबाट तपाईँ उनलाई राम्ररी चिन्नुहुन्छ। मेरो मतलब मनश्शे एक दुष्ट मान्छे थिए। इजरायलमा एक अगुवा भए पनि उनले वास्तवमा गैर यहुदी देवताहरूलाई खुसी पार्न शिशुहरूको बलि चढाए। मनश्शेलाई असुरीहरूले कब्जा गरी साङ्लाले बाँधेर नाकमा बल्छी लगाएर बेबिलोन लगेपछि केही घटना भयो। नाटकीय परिवर्तन आयो। आफ्नो परिस्थितिबाट अपमानित भएपछि दोस्रो इतिहास 33 अध्यायको 12 पदमा भनिएको छ, आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। हामी मनुष्यको अनुभव चाहँदैनौँ, तर हामी पक्कै पनि नम्र हुन चाहन्छौँ। आफूलाई नम्र बनाउने कुरामा हामी मनुष्यबाट धेरै महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। पहिलो, यी बाटो बिराएको राजाले जस्तै हामी हाम्रो जीवनमा भएका सबै गैर क्रिस्चियन देवी देवता अर्थात् सानोतिनो आक्रोश, अत्याधिक अहङ्कार, सबै ध्यान आफूतिर खिच्ने वा अरूलाई श्रेय दिन अस्वीकार गर्ने, आफ्नो बाटो पाउनलाई रिसाउने वा सही समयमा शब्दहरूको प्रयोग गरेर चालाखीपूर्वक मनोवैज्ञानिक प्रभाव पार्ने जस्ता कुरालाई मिल्काउनुपर्छ। यी सबै गैर क्रिस्चियन देवी देवता हुन् जसलाई नष्ट गर्न आवश्यक छ र हामी यो गर्न सक्छौँ। तैपनि पापको खातिर वा हाम्रो खातिर वा हाम्रो विवाह वा मण्डलीहरूको खातिर वा मित्रता वा परिवारको खातिर हामी असफल हुन पुग्छौँ। हामी हरेक पटक असफल हुन्छौँ, किनभने यदि हामीले नम्रता खोजिरहेका छौँ भने हामी आफैलाई हेर्दैनौँ, हामी परमेश्वरलाई हेर्छौँ। हाम्रो अपराधको कारण हामी शोक गर्छौँ र हामी उहाँको अनुग्रह खोज्छौँ। मनुष्यले सिके झैँ हामी प्रभुको सामु आफूलाई नम्र बनाउँछौँ। यो प्रभुको खातिर हो। यसले मनुष्यको बारेमा भन्छ कि उनले आफूलाई परमप्रभुको सामु नम्र मात्र बनाएनन्, उनले आफूलाई अत्यन्तै नम्र पनि बनाए। मलाई लाग्छ कि मनुष्यमा याकुब 4 अध्यायको 9 पदमा लिखित मनोवृत्ति भएको हुनुपर्छ, जहाँ बताइएको छ, दुखी हो, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामु आफूलाई नम्र बनाउनु भनेको प्रभु र उहाँको महानताबारे ध्यान गर्नु, मनन गर्नु, विचार गर्नु र सोच्नु हो। दर्शनको बेसी नामक पुस्तकमा एक वृद्ध प्युरिटन लेखकले लेखेका छन्, पापको घिनलाग्दोपन व्यक्तिले कस्तो पाप गर्यो भन्ने कुरा मात्र होइन, तर त्यो पाप कसको विरुद्धमा गरियो भन्ने कुरामा झन बढी निर्भर गर्दछ र यो कुरो म कहिले बिर्सन्न। मनुष्यलाई क्षमा मात्र गरिएन, तर उनलाई इजरायलका राजाको रूपमा पुनर्स्थापित पनि गरियो। यो परमेश्वर क्षमा गर्न कति हदसम्म जानुहुन्छ भन्ने कुराको अचम्मको उदाहरण हो। तर याद गर्नुहोस् कि मनुष्यले आफूलाई अत्यन्तै नम्र बनाए। त्यसैले आज परमेश्वरको महानताबारे विचार गर्नुहोस्। परमेश्वरको महानता ख्रीष्टको क्रुसमा सबैभन्दा राम्रोसँग प्रदर्शित हुन्छ, किनकि त्यही नै परमेश्वरका पुत्रले आफूलाई अत्यन्तै नम्र बनाउनुभयो। यसोबाट पाठ सिक्नुहोस्, उहाँलाई हेर्नुहोस्, तपाईँको पक्षमा क्रुसबाट उहाँले गर्नुभएको विलाप सुन्नुहोस्। तपाईँको पापले नै उहाँलाई त्यस क्रुसमा टाँगेको थियो भनी जान्नुहोस्। जब तपाईँ त्यसमा मनन गर्नुहुन्छ, मैले यो प्रश्न गरेकोमा माफ गर्नुहोस्, तर तपाईँ कसरी त्यस पापलाई अँगालिरहन सक्नुहुन्छ जुन पापका कारण तपाईँका मुक्तिदाताले यति धेरै दुःख सहनु पर्यो? त्यो कुरो तपाईँको मनमा गडोस्। येशूलाई हेर्नुहोस् र तपाईँले आफूलाई बोल्नमा ढिलो, सुन्नमा छिटो, रेस्टुरेन्टका कर्मचारीहरूलाई धन्यवाद दिएको, अझ जोसका साथ प्रार्थना गरेको, शिशुको सेवामा डाइपर फेर्ने जिम्मेवारी सम्हाल्ने महिलाको स्थानमा केही समयका लागि त्यो काम गरेको, गरिबहरूप्रति करुणा देखाएको, आफ्ना छिमेकीको आँगनमा फोहोर उठाएको, र बिहानको एक घण्टाको निन्द्रालाई अझ गम्भीर शान्त समयका लागि त्याग गरेको पाउनुहुनेछ। यी सबै कुराले नम्रताको भावनालाई प्रतिबिम्बित गर्दछ। त्यसैले आज हामी हाम्रो गौरवमा धेरै ध्यान केन्द्रित नगरौँ, बरु शान्तिका राजकुमारमा केन्द्रित गरौँ। यसो गर्दा तपाईँले नम्रताको भावना प्राप्त गर्नुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।